एकदमै उत्साहित छौँ र एकदमै खुसी छौँ हामी।
एकदम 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 हो, एकदम बबाल छ, एकदमै रमाइलो भइरहेको
सुल्टो दिशाको शिक्षा छैन।
छैन।
घोको घोको भरे एक किसिम घोकन्ते शिक्षा छ।
घोकन्ते शिक्षा भन्न मिल्छ। यतिखेर चाहिँ हामी यो जुन कोकाहाटुको पानी यहाँनिर झरिसकेको छ, पकुवा खोलाको फेदीमा छौँ। यस्तै गरी श्रमदाताहरू हुनुहुन्छ यता मुना दिदी, सरिता दिदी, नमस्कार तपाईँहरूलाई। यता दिदीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हजुरहरूको परिचय चाहिँ मलाई
मेरो नाम चाहिँ विष्णुमाया सुनुवार तामाङ हो, धरान 19बाट हो।
हजुर 19बाट। हजुर चाहिँ
मेरो सानो राई हो, धरान 19।
ए जस्तै आज यहाँ पानीको सेलिब्रेसन मनाउँदै हुनुहुन्छ मुना दिदी, कस्तो लागिरहेछ तपाईँलाई?
आज म लगायत हामी धरानबाट मात्र नभएर धरानभन्दा बाहिरबाट पनि धेरै श्रमदाताहरू आउनुभएको छ र यो श्रमदानमा चाहिँ सघाउनु हुने धरानको मात्रै नभएर सम्पूर्ण धरानबाट पनि आउनुहुने श्रमदाता सबै हामी चाहिँ यो धेरै समयको बाद होइन, हप्ता दिन महिना बित्दै चाहिँ आज यो कोकाको दोस्रो पाइपको चाहिँ खानेपानी आज धरानमा ल्याउन सफल भएको छौँ होइन। यसमा चाहिँ आज हाम्रो यो उत्सव मनाउने कार्यक्रम आज दिनैभरि रहनेछ र यो भव्यताका साथ सफल पार्नुको लागि हामी एकदमै उत्साहित छौँ र एकदमै खुसी छौँ हामी।
खुसी लागिरहेछ। यता हाम्रो सरिता दिदीज्यू चाहिँ काठमाडौँ प्रायः बस्नुहुन्थ्यो कि क्या अरे होइन, श्रमदानमा पनि कहिलेकाहीँ कहिलेकाहीँ त आइरहनै भएको छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
अब खुसी त एकदमै खुसी नै, एक्साइटेड पनि एकदमै एक्साइटेड। अब बेखुसी भन्ने त कुरै हुँदैन नि, यत्रो श्रमदाताहरूले दुःख गरेर होइन पानी आएको छ, त्यही माथि धरानमा पानीको कति दुःख, अब पहिलाभन्दा अहिले समाधान चाहिँ भएको छ, तैपनि एकदमै भेरी एक्साइटेड, एकदमै।
अत्यन्तै खुसी हुनुहुन्छ। हजुरलाई चाहिँ कस्तो लागेको छ, तपाईँको पनि विचार अलिकति चाहौँ।
मलाई पनि एकदम खुसी लागिरहेको छ।
श्रमदान त जानुहुन्थ्यो नि?
हजुर, जाने नै हो। जसले अब होइन त्यस्तो दुःख गरेर ल्याएको पाइपलाई काटेको छ, अब मेरो साहबको घाँटी काट्यो भनेर खुसी भइरहेको होला, तर उसले चाहिँ आफ्नै घाँटी काटेर होइन दिनरात अब पछुताइरहेको होला भनेर मलाई चाहिँ एकदम लागिरहेको छ। आज अब यस्तो माहौल देख्दा, यो पानी झरेको देख्दा हामी चाहिँ एकदम खुसी छौँ।
हजुरलाई पनि कस्तो लागिरहेछ अलिकति तपाईँकै मुखबाट सुनौँ।
मलाई पनि एकदम खुसी होइन, जो जति श्रमदाताहरूले यति दुःख गरेर डाँडा काँडा हर होइन स्ट्रगल गरेर ल्याउनु भएको छ यो पानी होइन, सबैलाई धन्यवाद। अनि हामी सबैजना खुसी छौँ। अनि मेरो चाहिँ विनम्र अनुरोध के छ भनेदेखि यति दुःख गरेर हामीले होइन दुःख गरेर ल्याएको पानीलाई कसैले पनि पाइप नकाटिदिनु होला। अनि 2 दिन पानी आएन भनेर हाम्रो जनप्रतिनिधिहरूले नचाहिँदो नचाहिँदो होइन, जस्तै कि हाम्रो यहाँको जस्तै कि व्यवस्था गरेर पानीतिर चाहिँ हेरिदिएन, जता चाहिँ सहयोग आउँछ त्यता मात्र जानुहुन्छ भन्ने कुरा चाहिँ यसरी जनप्रतिनिधिहरूले फैलाइदिइराख्नु भएको छ। त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि अस्ति हाम्रो 2 दिन 3 दिन पानीको समस्या भयो, किनकि हाम्रो तल पम्प चाहिँ बिग्रेको हुनाले होइन। तर पनि हामीलाई इन्फर्म चाहिँ भइ नै रहेको थियो, पम्प चाहिँ मर्मत कार्यक्रम चलिरहेछ भनेर भइरहेको थियो। त्यही पनि यसरी चाहिँ होइन गलत इन्फर्मेसन चाहिँ नफैलाइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। त्यसैले अब यो पानी भनेको यति संवेदनशील कुरा हो, चिज हो, जन्मेदेखि मर्ते दम तक चाहिन्छ र जो कोही मान्छेले यसरी पाइपहरू नकाटिदिनु होला होइन, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
जस्तै आज अब यो पानी पछाडि ब्याकग्राउन्डमा आइरहेको छ, झरिरहेको छ, आज के के गर्नुहुन्छ त तपाईँहरू? नुहाउने पनि होला, नाचगान पनि गर्नुहुन्छ होला, के छ?
आज समग्रमा चाहिँ हाम्रो दिनैभरि चाहिँ यो उत्सव मनाउने कार्यक्रम चाहिँ चल्नेछ है। आज दिनैभरि श्रमदान, आज विशेष चाहिँ अब खासै अरू काम नभए पनि आज चाहिँ सेलिब्रेसन गर्ने नै हाम्रो चाहिँ यो कार्यक्रम रहेको छ। यहाँ पछाडि तपाईँले देख्नुभयो होला, जेसिबीले चाहिँ एउटा त्यहाँ स्विमिङ पुल जस्तो चाहिँ एउटा त्यहाँ सानो पुल पनि बनाइरहनु भएको छ पछाडि होइन। र आज चाहिँ सकभर दिनैभरि नै पानीमै खेलेर होइन, पानीमै नुहाएर चाहिँ यो उत्सव मनाएर चाहिँ आजको चाहिँ कार्यक्रम सम्पन्न हुनेछ भनेर भन्न चाहन्छु।
यो कोका टूको पानीले के कति चाहिँ राहत मिल्ला जस्तो लागिरहेको छ तपाईँहरूलाई यो धरानमा?
यो कोका टुकोले चाहिँ जति चाहिँ पहिलाको भन्दा।
अहिले धरानमा चाहिँ पानीको समस्या हेर्ने हो भने जुन अब तपाईँहरूलाई पनि थाहा छँदैछ, कोकाको पहिलो पाइपले कति चाहिँ रोकथाम गरेको थियो भनेपछि होइन, अहिले आएर हामी चैत महिनाको अन्त्यतिर छौँ होइन। पहिलाको तुलनामा हेर्ने हो भने अगाडि 2-3 महिना अगाडिदेखि नै पानीको चाहिँ सर्टेज हुन्थ्यो भने अहिले चैत महिनाको अन्त्यमा खडेरी सुरु भइसक्दाखेरि पनि चाहिँ खानेपानीको सर्टेज छैन, कतै सुनिएको छैन होइन। र अझ त्यसले चाहिँ भोलि गएर चाहिँ यो कोकाको दोस्रोले चाहिँ एउटा दीर्घकालीन रूपमा नै चाहिँ धरानमा खानेपानीको समस्या हल गर्नुमा चाहिँ लगभग 80% जति चाहिँ यसले कन्ट्रोल गर्नेछ भनेर चाहिँ हामी विश्वस्त छौँ।
हाम्रो दिदीलाई चाहिँ अलिक जस्तै होइन विरोधीहरूले धेरै विरोध गर्दा चाहिँ अलिक चित्त दुखेको जस्तो लागिरहेछ क्या मलाई।
चित्त त किन नदुख्नु, चित्त एकदमै दुखेको छ। अनि एउटा कुरो के पनि छ भने यहाँनिर सबैजना अब हामीले यो टी सर्ट लाएर फेरि हर्क साम्पाङको समर्थनकोहरू बोलो भन्नुहुन्छ होला।
हजुर।
यो पानीको विषयमा हेर्दाखेरि धरानमा हेर्नुहोस् है, अहिले पहिले असोजदेखिको ट्याङ्कर कति कुद्थ्यो, त्यो 17 नम्बरमा लाइन कति उयसको लागेको हुन्थ्यो, त्यो अहिले देखिएको छैन र ट्याङ्कर पनि कुदेको छैन। तर पानी सबैलाई आइरहेछ, तर कर्मचारीहरूले कुनै कुनै ठाउँमा चाहिँ पानीमा गडबडी गरिरहेछ दिनुमा, त्यहाँ चाहिँ अनि आएन भन्ने खालको हल्ला गर्नुहुन्छ। त्यो भनेको कर्मचारीले कसो भने अब वल्लो घरको छिमेकीको घरमा पानी दिनभरि पनि आउँछ, पल्लो घरको छिमेकीकोमा किन आउँदैन त, एक घन्टा पनि आउँदैन भनेपछि कर्मचारीले त्यहाँ गडबड गरिरहेछ होइन। र अनि तपाईँहरूले गर्नु सक्नुहुन्छ भने पनि सहायता गर्नुहोस्, गर्नु सक्नुहुन्न भने नहुँदो विरोध पनि नगर्नुहोस्, नराम्रो अफवाह पनि नफैलाउनुहोस्, किनभने धरानमा पानी प्रशस्त छ। अब यो कोका समायोजना टूले त झन् साह्रो झन्डै झन्डै 80-90% हामीलाई कभर गर्छ। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो हुँदैन। अब उहाँले भने जस्तै, हाम्रो मुनासीले भने जस्तै चैतको लास्टमा छौँ
अहिले त जहिले अब वैशाख जेठ, यो वैशाखभरि मात्रै जेठदेखि हामीलाई लगभग पानी आइ नै हाल्छ, कतै पनि हामीलाई अभाव चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँहरू पाइप काटेर पनि विरोध नगरिदिनु, जलाएर पनि त्यसरी नगर्नु, किनभने पानी जस्तो कुरो जीवनमा चाहिने कुरोहरूमा त्यो नहुनु। अरू कारणले गर्दा बरु फेस्टिभल आउन हामीसँग होइन बहस गर्नु, केही कुरामा चित्त नबुझेको, तर त्यो भित्री भित्री लुकेर काट्नेतिर त्यस्तो चाहिँ नगर्नुहोस्। हेर्नु तपाईँको सन्ततिलाई भोलि त्यसले हानि गर्छ, त्यो रोकिहाल्नुहोस् त्यो कामहरू चाहिँ। किन धराने कति मान्छे उयो भइरहेछ, लै पनि अझ त्यो पानी तपाईँहरूले त्यसो गरिदिँदा हामी कति दिन खानु नपाउने स्थिति छ। र विरोधीहरूले यो पनि नसोचिदिनु कि टी सर्ट लाएर उसको पक्षमा बोलो भनेर होइन, तपाईँहरू स्थलगतै रिपोर्टिङमा आएर धरानको घर घर हेर्दा पनि पानी आएको छ।
मेरो चाहिँ यति हो।
हुन्छ हुन्छ दिदी, ल के छ?
यो धरान कोका दोस्रो खानेपानीको जुन आज उद्घाटन छ, यसमा खुसी लागेर मैले श्रमदान र श्रमदाताको गीत ल्याएर आएको छु।
हजुर। जस्तै हजुरको परिचय पनि दिनु न।
मेरो परिचय ओमनाथ रिमाल, म स्थानीय धरानको शिक्षक हुँ।
हजुर
विद्यार्थीलाई पनि म गाएर हँसाएरै पढाउने गर्छु र आज यो संजोग मिलेको छ यो श्रमदान र मेयरको भिजन के हो भन्ने बारेमा म सुरु गर्दैछु।
हजुर हजुर, हुन्छ, thank you.
म पूर्वेली भाका छ, सुरु गर्नु हजुर। ल 1 2 3 भनिदिनुहोस्।
हुन्छ हजुर, ल
1 2 3 गो।
2 3 गो।
पाइप तानेर, पाइप तानेर कोकाको पानी ल्यायो श्रमदान गरेर, कोकाको पानी ल्यायो श्रमदान गरेर, मेयरको भिजन, मेयरको भिजन श्रमदान गरेर नै बितोस् हाम्रो जीवन, श्रमदान गरेर नै बितोस् हाम्रो जीवन। सुपारी काँचो, सुपारी काँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो। हाल्नु तरकारीमा नुन, हाल्नु तरकारीमा नुन, काम ठग्ने नेताहरू कान खोलेर सुन, काम ठग्ने नेताहरू कान खोलेर सुन। नरोपी आलु फल्दैन, आलु फल्दैन, श्रमदान नगरे त धरानमा पानी पुग्दैन, श्रमदान नगरे त पानी पुग्दैन। चुपचाप बस्ने होइन, चुपचाप बस्ने होइन, हर्क साम्पाङको बाटो नहिँडे उपाय छैन, हर्क साम्पाङको बाटो नहिँडे उपाय छैन। टुचन सेनालाई मासु भात खुवाउनु, मासु भात खुवाउनु, अप्ठ्यारो ठाउँमा पाइप जोड्दा होस पुर्याउनु, अप्ठ्यारो ठाउँमा पाइप जोड्दा होस पुर्याउनु। सिंहदरबारमा रित्तो गाग्री लगियो, सिंहदरबारमा रित्तो गाग्री लगियो, पानी देऊ भन्दा सरकारले गाग्री नै खोसिदियो, पानी देऊ भन्दा सरकारले गाग्री नै खोसिदियो। सरकार जिब्रोमा चाड्छ अचार, यो सरकार जिब्रोमा चाड्छ अचार, धराने जनता प्रति साह्रै किन होला चार, धरानको समस्या भन्दाखेरि किन लाचार। ए दाइ हिँडेको कता, ए दाइ हिँडेको कता, श्रमदान कार्यले बढाउँछ हामी सबको एकता, श्रमदान कार्यले नै बढाउँछ सबैको एकता। Thank you, जय श्रमदान, ह्याप्पी।
जस्तै सर तपाईँ श्रमदानमा पनि जानुभयो?
श्रमदानमा गएँ, तर हामी शिक्षकहरू कक्षामै धेरै व्यतीत हुने भएकोले कमै गइयो र आज उद्घाटन चाहिँ मिस नगरौँ भनेर सबैलाई यो ह्याप्पिनेस बाँड्दै आइयो।
हजुर। के छ हर्क साम्पाङ मेयर साहबको भिजन निकै तपाईँलाई पनि मन परेको जस्तो गीतमा सुनियो के?
मन परेको जस्तो होइन, जो मान्छेले सद्विचार लिएर विकास गरौँ भन्छ, हर्क साम्पाङ एबिसिडी जो होस्, राम्रो काम गर्ने, राम्रो भिजनमा गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ। आफू पनि अघि सरेर बाटो देखाउने मान्छेलाई हामीले सपोर्ट सहयोग गर्नै पर्छ। एक शिक्षकको तर्फबाट भन्नुपर्दा अहिलेसम्म उहाँको काम बेस्ट छ, राम्रो छ, यसरी नै उहाँले अगाडि बढ्नुपर्छ। Thank you.
आज तपाईँ शिक्षक मात्र आउनुभयो, विद्यार्थी लिएर आउनु भएन?
विद्यार्थी हामीले पहिले श्रमदान स्थलमा वृक्षारोपण गर्दा भानु स्मृति हो मेरो विद्यालय, त्यहाँबाट लिएर गएकै हौँ, विद्यार्थीहरू लिएर गयौँ। श्रमदानमा माटो छुनुपर्छ, बोट बिरुवा रोप्नुपर्छ भनेर सिकायौँ, हामीले पनि गऱ्यौँ। तर अलिक अप्ठ्यारो ठाउँमा विद्यार्थी लिएर जानु अलिक गाह्रो पनि हुने, सजिलो ठाउँमा लिएर हामीले गएकै हौँ र विद्यार्थी त्यसप्रति आकर्षित छन्। हामी शिक्षक पनि भ्याएसम्म गएका हौँ।
हजुर कुन सब्जेक्टको शिक्षक हुनुहुन्छ? टिचर कुन सब्जेक्ट पढाउनुहुन्छ हजुरले?
हजुर, म इङ्ग्लिस सब्जेक्ट पढाउँछु।
इङ्ग्लिस। जुन मेयर हर्क साम्पाङज्यूले एउटा होइन श्रम शिक्षा पनि सुरुवात गर्नुभएको छ हरेक स्कुलमा, के लाग्छ तपाईँलाई, एउटा शिक्षक हुनुहुन्छ नि तपाईँ?
यो अहिले मेयर साहब विभिन्न स्कुलमा गइसक्नु भएको छ, जस्तै पब्लिक स्कुलमा जानुभयो, सदनमा गइसक्नुभयो, छरछिमेकी विद्यालय जानुभएको छ, सायद मेरो आउनुहुन्छ। यो राम्रो छ, किनभने यसले चाहिँ नि विद्यार्थीहरूमा श्रमदान र श्रम कार्य के रहेछ, कक्षा कोठा बाहिर के रहेछ, कसरी श्रमदानमा जोडिनुपर्छ, श्रमदान बिना विकास हुन्छ हुँदैन भन्ने कुरा उहाँ आफै गएर एउटा रोल मोडलको रूपमा भनिराख्नु भएको छ। यसले एकदमै राम्रो म्यासेज दिइरहेको छ, ताकि भोलि तिनै विद्यार्थी त हुन् मेयर हुने, उपमेयर हुने, अब देशलाई लिड गर्ने, र उनीहरूमा एउटा राम्रो म्यासेज गइरहेको छ श्रमदानप्रति, श्रम कार्यप्रति।
अहिलेको शिक्षा ठ्याक्कै भन्नुपर्दा कस्तो खालको शिक्षा हो हाम्रो चाहिँ?
यो शिक्षा सुल्टो उपायको छैन, सुल्टो दिशाको शिक्षा छैन, घोको घोको भरे एक किसिम घोकन्ते शिक्षा छ।
छैन, कम्ती शिक्षा भन्न मिल्छ?
तर जुन हाम्रो मेयर साहबको भिजनको शिक्षा छ, यो व्यवहारिक छ, किनभने action learning by doing, learning by doing गरेर सिक्ने हो नि त।
व्यावहारिक छ। हो।
त्यहाँ चाहिँ के छ भने नि तपाईँको लर्निङ लर्निङ प्यारोटिङ छ, घोक्ने। भोलि त्यो विद्यार्थीले सिकेको कुरा व्यवहारमा उतार्न सक्छ सक्दैन, उसको मोबाइल बिग्रिन्छ, क्यामेरा बिग्रिन्छ, घरको ग्यास बिग्रिन्छ, ऊ बनाउन जान्दैन, लिएर टेक्निसियनले जानुपर्छ। यस्तो शिक्षा होस्, उसले पढेपछि तुरुन्तै बनाउन सकोस् न, अनि पो एउटा शिक्षा पढेको रहेछ भनेर।
हो।
अब यसलाई सुधार गर्दै लानुपर्छ। सधैँ कुरामा हामीले नेगेटिभ बन्नु पनि हुँदैन, थ्योरी पनि चाहिन्छ, प्र्याक्टिकल पनि चाहिन्छ।
जुन यो पानी झरिराख्दा तपाईँ पनि धेरै उत्साहित र खुसी हुनुहुन्छ।
होइन एकदमै, किनभने अहिले घरमा मेरो धरान 11 यहीँ हो, त्यत्रो ठुलो पानी त छैन। र अब यो पानी सायद मेयर साहबले सबैतिर पानी ल्याउनु ठुलो कुरा भएन, पानीको सही वितरण चाहिँ गर्नु पर्यो। कुन ठाउँमा पानी पुगेको छैन, कहाँ चुहाड छ, त्यसलाई रोकेर यो श्रमदाताहरूको पसिनाले सिजिएको पानी, भिजेको पानीलाई सही रूपमा वितरण गरौँ र धरानमा मेसेज दिउँ कि हामीलाई पानी खान अब अभाव छैन, यो काकाको सहर होइन भन्ने कुराको मेसेज दिउँ। सबैले पाइन्छ।
योभन्दा अगाडि त निकै समस्या भन्ने सुनिन्थ्यो।
समस्याग्रस्तै थियो नि, अब जङ्गलको तानेर पानी खानु पर्थ्यो, बिजुली कति उठ्थ्यो, अब पानी कुन क्वालिटी थियो, अहिले जति जे भए पनि स्वच्छ स्वस्थ पानी नै वितरण हुँदैछ। हामी सबै मिलेर गरौँ। यहाँ एबिसिडी दल पार्टी होइन, हामी मान्छे पार्टी हो। हामी एउटा शिक्षक भनेको सबैको हो के। तपाईँलाई नै हामी जस्तै शिक्षक पढाएको आज तपाईँ यति राम्रो इन्टरेक्सनमा हुनुहुन्छ, मलाई खुसी लाग्छ यस मामलामा।
हुन्छ सर, धन्यवाद तपाईँलाई पनि। हस्, thank you.
धन्यवाद, मलाई पनि केही बोल्ने मौका दिनुभयो। हस्।
होइन, मेरो नाम चाहिँ परेछ गणेश बहादुर राई एवैछा, भोजपुर कटुङ्गे बिस्टोल। हामी यहाँ त्यसै आएको होइन, पसिनाले हामीले टेक्न आएको छौँ। पसिना त बगाउँछौँ, हिँड्छौँ बिहानै, तर असली पसिना के भने निचोड यहाँ आउँछ। हामीले काम धेरै गर्छौँ है, काम त सबै कामै हो नि, सुत्नु पनि कामै हो, बोल्नु पनि कामै हो। तर कुन चाहिँ आफू त मरेर जान्छौँ, तर गरेर जाउँ, लिएर केही पनि जाँदैनौँ। अब म सातवटा चिज भन्छु तपाईँहरूको सामने है। भोगाई पर्खाई, भोकाई तिर्खाई, चारवटा भयो। तिनवटा यो आवाज बगाउनु लागि पसिना बगाउनु पर्यो, अन्न खानै पर्यो, लात छोप्नुको लागि थाङ्ना लाउनै पर्यो। अनि दिनभरि हेर्छौँ उठ्छौँ, आराम गर्छ, निन्द्रा, यो सातवटा चिजमा घुमिरहेको छौँ। अब कर्म, बाउको कर्म बाउले गर्छ, भोगाई आमाको भोगाई आमाले गर्छ है, छोराको छोराले भोगाई सघाएर मिल्दैन। पर्खाइ तपाईँको साथी मैले पर्खेर हुँदैन, अब मैले साथी तपाईँले पर्खिँदैन, भोगाई पर्खाइ। भोकाई भोजन गर्छौँ, पसिना बगाउँ, तपाईँले खाएर मलाई हुँदैन, मैले खाएर। तिर्खाइ प्यास लागेको छ है। अब त्यस्तै हो, समय बोल्दाखेरि धेरै आउँछ है, जति कुरा गरेर कुरैको दुःख। अब धेरै बोल्यो भने बोलेको बोले गर्यो भन्छ, अनि बोलेन भने पनि बोलेन, बोल्यो भने चोसे, नबोले घोसे, तर बोल्दाखेरि आफै आउँछ क्या हजुर। ल धन्यवाद।